लु केटाकेटी हो, दसैँ लाग्यो भनेर कसैले नयाँ ड्रेस कसैले के नदेखाऊ न, मेरोमा त यस्तो मात्रै छ। रायो साग टिपे, यसरी बारी गयो, हरियो परियो ल्यायो, खायो, यस्तैमा दसैँ बितिरहेछ मेरो त। रायो मात्रै होइन, यता भुर्कुट्टै पारेर मुला उम्रेको छ, अब यो पनि उखाली लाने हो। यसरी उखालेर लाने, कलिलो त मुला साग पनि मिठै हुन्छ। दसैँ दसैँ मासु मासु नयाँ लुगा मात्रै नभन न, यस्तो सागसब्जी खानुपर्छ, आँखा तिखो हुन्छ। के थाहा हो तिमीहरूलाई केटाकेटी हो। यहाँनिर अम्बा पनि छ एकदाना। अनि अर्ग्यानिक अर्ग्यानिक खानुपर्छ सागसब्जीसँग भुटेर। सागसँग यसरी कोदोको रोटी पकाउँदैछु। Fun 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 यसरी घुमाइदिएपछि ताईमा रोटी बनिहाल्छ। अनि त्यसपछि यसलाई एकछिन छोपेर पकाइदिनुपर्छ। अनि छोपेर एकछिन पकाएपछि यसरी पाकिजान्छ। पाकेपछि यसरी खाने बेला भइहाल्छ, रेडी भइहाल्यो यो अब पाकेर। अर्ग्यानिक अर्ग्यानिक पोसिलो खानु ओर्नु छैन, त्यत्तिकै दसैँ दसैँ बनाएको छ, उफ्रिएछ केटाकेटीहरू।